आफू विरुद्ध साइबर अपराधमा मुद्दा दर्ता भएपछि पत्रकार दिलभुषण पाठक आज जिल्ला अदालत काठमाडौँमा उपस्थित भएका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पाठक विरुद्ध विद्युतीय कारोबार ऐन दफा 47 को 1 बमोजिम सजाय माग दावी गर्दै सोमबार मुद्दा दायर गरेको थियो। पाठक विरुद्ध विद्युतीय कारोबार ऐनको दफा 47(1) अनुसार सजाय दावी गरिएको छ। उक्त दफा अनुसार 1 लाख रुपैयाँसम्म जरिवाना, 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। पाठकको जिल्ला अदालत काठमाडौँका न्यायाधीश खेमराज भट्टको इजलासमा बयान र थुनछेक बहस हुँदैछ। गत जेठ 28 गते पत्रकार पाठक विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। पाठकले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीरले हिल्टन होटल खरिद गर्न लागेको भिडियो सामग्री प्रसारण गरेका थिए। युट्युबबाट सार्वजनिक गरिएको भिडियो आधारहीन रहेको दाबी सहित जयवीरका तर्फबाट उजुरी परेपछि साइबर ब्युरोले अदालतबाट पक्राउ पूर्जी लिएको थियो। तर असार 5 गते उच्च अदालत पाटनले पत्रकार पाठकलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको थियो। त्यही कारण पाठकलाई पक्राउ नगरी मुद्दा दायर गरिएको हो। अनि आज आफै बिहान 9 बजे नै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका हुन्। पाठक उपस्थित भएपछि आज बयान र थुनछेकका लागि न्यायाधीश भट्टको 31 नम्बर इजलासमा पेशी तोकिएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताए। साइबर ब्युरो 59 नाममा परेको जाहेरीका आधारमा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा 1 लाख जरिवाना वा 5 वर्ष कैद वा दुवै सजायको माग दाबी उनी विरुद्ध गरिएको छ। निवेदकले आफ्नो तस्बिरका साथमा हिल्टनमा जयवीर देउवा कांग्रेस सभापति शेरबहादुर देउवा पुत्रको पैसा भन्ने शीर्षक राखी काठमाडौँ स्थित 5 तारे हिल्टन होटलमा साहिल अग्रवाल र दीपक भट्टको लगानी रहेको छ। निज दीपक भट्ट मार्फत जयवीर देउवा हिल्टन होटलमा जोडिएका छन्। उक्त बिजनेस क्यानाडासम्म फैलिएको बताइन्छ भन्ने सामग्री प्रकाशन गरी आफू विरुद्ध घृणा द्वेष फैलाएर चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएका थिए। यस्तै अभियोग पत्रमा उक्त सामग्री प्रकाशन गर्न प्रयोग गरिएका computer, floppy, compact disc, tape drive, software वा अन्य उपकरण जफत गर्न माग गरिएको छ। यस्तै पीडितलाई उचित क्षतिपूर्ति भराउन पनि अभियोग पत्रमा माग दाबी लिएको छ।